मेरा जीवन बाँकी जीवन समाजले कुनै आवश्यकता ठानेमा त्यसको लागि म तयार छु, तर म गलत बाटो चाहिँ जान सही बाटो जान्छु। त्यसको लागि सरसल्लाह गर्दैछु, राय सल्लाह लिन्छु। राय सल्लाहको आधारमा जनताले आवश्यक ठानेमा म त्यसको लागि अगाडि बढ्ने अब सल्लाह लिनेछु।
हामीले यसरी बुझ्दा हुन्छ, तपाईँ र मेयर साहब एकै ठाउँबाट मतलब एउटै यात्रामा हुनुहुन्छ यसपछि पनि भनेर बुझ्दा
राजीनामा चाहिँ
अब यस्तो एउटा कुरा चाहिँ के भने म सधैँ मेरो बाँकी जीवन रहेसम्म यो मेरो तपाईँलाई भने मैले मेयर साहबसँग एकदम इम्प्रेसिभ छु म, होइन?
हुन्छ।
उहाँको गाइडलाइन एकदम मनपर्छ, राम्रो लाग्छ, खुसी लाग्छ, केही कुरा सिक्न पाइन्छ। इमानको एउटा भारी बोकेर हिँड्नु भएको छ। त्यसमा चाहिँ म सधैँ उहाँको अनुयायी भनौँ, उहाँको पथमा चाहिँ हिँड्छु। यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नु
अहिले नै राजीनामा उपयुक्त समय तपाईँले कसरी ठान्नुभयो?
अनि मैले तपाईँलाई भनेको थिएँ, तपाईँलाई चाहिँ पनि भनेको थिएँ, सायद 2.5 वर्ष अगाडि हाम्रो चाहिँ कुन टेलिभिजनको मा पनि मैले भनेको थिएँ, म धेरै समय रहन्न भनेर। म नियुक्ति भएर आएको केही समयमा भनेको थिएँ मैले, झन् 3.5 वर्षको चाहिँ मैले बिताएँ। र मसँग अघि मिडिया साथी पनि हुनुहुन्छ। म त हामीले लिडरसिप डेभलप गर्ने, सधैँ एउटा कुर्सीमा टाँसिएर बस्ने होइन, लिडरसिप चाहिँ डेभलप गर्ने हो। सधैँ एउटै कुर्सीमा टाँसेर बस्नुपर्छ। अझ पनि मेरो जागिर जीवन त बाँकी छ नि त, मैले लिडरसिप हस्तान्तरण गर्न निस्किन लागेको। त्यस कारण सधैँ एउटैमा कुर्सी बसिरहने, उसले मात्रै गर्न सक्छ भन्ने कुराको अन्त्य गर्नको लागि पनि मेरो केही समय हुँदै बाँकी रहँदै मैले इमिडिएट मेरो सेकेन्ड इन कमान्डरलाई चाहिँ बुझाएर हिँडेको छु। त्यस कारण सधैँ एउटै कुर्सीमा टाँसिरहने प्रवृत्तिको पनि एउटा किसिमको सङ्केत हो।
अबको दिनमा चाहिँ जुन बालेन्द्र शाहसँग तपाईँको सहकार्य हुन्छ, अगाडि सँगै बढ्नुहुन्छ तपाईँहरू?
होइन, मैले म उहाँप्रति सधैँ नै उहाँको म फलोवर्स हुँ। यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नु। मेयर साहबसँग त सधैँ नै सम्झिरहन्छु नि, सधैँ सम्झिन्छु नि। मेयर साहबको विषय त मेयर साहबको सचिवालय मेयर साहबले भन्ने कुरा मैले भन्ने विषय त भएन।
धेरै अगाडि नगर क्यामेरा।
म सधैँ उहाँसँग नै उहाँप्रति जुन गाइडलाइन छ उहाँकै पछि लागेर हिँड्ने मान्छे हो।
हस् हस्।